गौरीगञ्ज गाउँपालिकाको असल अभ्यास गतिविधिमा स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ गौरीगञ्ज दर्पण.com र म यहाँहरूको साथमा छु मदन राजवंशी। मित्रहरू, यो गौरीगञ्ज गाउँपालिकाद्वारा प्रायोजित कार्यक्रम हो र यस कार्यक्रममा हामी तपाईहरूलाई यस आर्थिक वर्ष 2082-83 मा गौरीगञ्ज गाउँपालिका तथा मातहतका शाखाहरूले गरेका गतिविधिहरूको बारेमा जानकारी दिनेछौँ। कार्यक्रमको यो आजको श्रृङ्खलामा हामी तपाईहरूलाई गाउँपालिका अन्तर्गतका स्वास्थ्य शाखा र महिला तथा बालबालिका शाखाले यस वर्ष सम्पन्न गरेका महत्त्वपूर्ण कार्यक्रमहरूको बारेमा जानकारी दिनेछौँ। कार्यक्रमको सुरुवात गरौँ गौरीगञ्ज गाउँपालिका अन्तर्गतको स्वास्थ्य शाखाले यस वर्ष गरेका उपलब्धिमूलक गतिविधिहरूबाट। गौरीगञ्ज गाउँपालिकाको स्वास्थ्य शाखाले यो आर्थिक वर्षमा महिला स्वास्थ्य स्वयंसेविका दिवसको अवसरमा प्रत्येक वडाका एक एकजना उत्कृष्ट स्वयंसेविका छनौट गरी पुरस्कृत गरेको छ। त्यस्तै नियमित खोप सेवामा खटिने स्वास्थ्य कर्मीहरूलाई ब्याग र रेनकोट वितरण गरेको छ। शाखाले नियमित सुत्केरी होम भिजिट कार्यक्रम गरेको छ भने क्षयरोग तथा कुष्ठरोग पहिचानका लागि घरधुरी सर्वेक्षण तथा सम्पर्क कार्यक्रम पनि नियमित गरेको छ। त्यस्तै शाखाले पालिकाभित्रका गर्भवती महिलाहरूका लागि नियमित रूपमा निशुल्क भिडियो एक्सरे शिविर चलाएको छ भने गौरीगञ्जका स्वास्थ्य चौकीहरूमा न्यूनतम सेवा मापदण्ड समेत लागू गरेको छ। सो स्वास्थ्य संस्थाहरूको न्यूनतम सेवा मापदण्ड कार्यक्रमको लेखाजोखा तथा अनुगमन समेत गरेको छ। शाखाले सुत्केरी पोषण सेवा प्रदान गरेको छ भने पालिकाभरि सर्पदंशका पीडितहरूका लागि निशुल्क उपचार सेवा समेत प्रदान गरेको छ। शाखाले पालिकाका विभिन्न स्थानमा स्वास्थ्यकर्मीहरूलाई फिल्डमा परिचालन गरी नसर्ने रोगहरूको स्क्रिनिङ शिविर तथा सचेतना कार्यक्रम चलाएको छ। विद्यालयका किशोरीहरूलाई लक्षित गरी विभिन्न विद्यालयहरूमा गई उनीहरूलाई प्रजनन स्वास्थ्य सम्बन्धी सचेतना र जानकारी प्रदान गरेको छ भने पालिकाका विभिन्न स्थानहरूमा बालबालिकाहरूको कुपोषण सम्बन्धी स्क्रिनिङ शिविर समेत सञ्चालन गरेको छ। शाखाले घरमा हुने प्रसुति न्यूनीकरणका लागि सचेतना कार्यक्रम चलाएको छ भने पाठेघर तथा स्तन क्यान्सर र आङ खस्ने समस्याको स्क्रिनिङ शिविर समेत सञ्चालन गरेको छ। त्यस्तै पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कार्यक्रमलाई निरन्तरता दिइरहेको छ भने क्षयरोग पहिचानका लागि एआई एक्सरे शिविर समेत सञ्चालन गरेको छ। शाखाले महिला स्वास्थ्य स्वयंसेविकाहरूका लागि पोसाक तथा प्रोत्साहन भत्ता वितरण गरेको छ भने डेङ्गी, जापानिज इन्सेफ्लाइटिस लगायत कीटजन्य रोगहरूको नियन्त्रणका लागि लामखुट्टेको वासस्थान खोजी गरी लार्भा नष्ट गर्ने विद्यालय शिक्षा कार्यक्रम र सामुदायिक परिचालन तथा सरोकारवालाहरूलाई अभिमुखीकरण गरिएको छ। त्यस्तै मृगौला प्रत्यारोपण गरेका, डायलासिस गरिरहेका र क्यान्सर रोगीहरूलाई खर्च वापत मासिक रु 5000 रुपैयाँ नियमित उपलब्ध गराउँदै आएको छ। शाखाले स्थानीय तहको साझेदारीमा नियमित खोप सुदृढीकरण, विद्यालय केन्द्रित खोप अभियान सञ्चालन, खोपद्वारा बचाउन सकिने रोगहरूको खोज पडताल लगायतका कार्यहरू गरेको छ भने मातृ तथा नवजात शिशु कार्यक्रम समेत सञ्चालन गरेको छ। शाखाले पोषण कार्यक्रम, जुनेटिक रोगहरूको एएमआर सम्बन्धी पैरवी तथा अभिमुखीकरण, महिला स्वास्थ्य स्वयंसेवीहरूलाई नसर्ने रोग तथा मानसिक स्वास्थ्य सम्बन्धी अभिमुखीकरण र मातृ तथा नवजात शिशु कार्यक्रम अन्तर्गत आमा सुरक्षा, गर्भवती उत्प्रेरणा सेवा, रक्त सञ्चार, न्यानो झोला, निशुल्क गर्भपतन तथा नवजात शिशुको निशुल्क उपचार सेवा समेत प्रदान गरेको छ। मित्रहरू, गौरीगञ्ज गाउँपालिकाको असल अभ्यास गतिविधिमा अब हामी महिला तथा बालबालिका शाखाले यो आर्थिक वर्षमा गरेका उपलब्धिमूलक कार्यक्रमहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। गौरीगञ्ज गाउँपालिकाको महिला तथा बालबालिका शाखाले गत मङ्सिर 28 र 29 गते अपाङ्गता सहयोग समितिलाई क्षमता अभिवृद्धि तालिम सम्पन्न गरेको छ। यस तालिमबाट अपाङ्गता भएका 22 जना सहभागीहरू लाभान्वित भएका छन्। त्यस्तै गत पुस 7 गते शाखाले अपाङ्गता भएका व्यक्तिहरूको अभिभावकहरूलाई हेरचाह गर्ने सम्बन्धी तालिम समेत सम्पन्न गरेको छ। यस तालिममा 34 जना अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरू सहभागी भएका थिए। त्यस्तै शाखाले पुस 9 गते मिलिजुली समूहलाई क्षमता अभिवृद्धि तालिम सञ्चालन गरेको छ भने यस तालिमबाट 33 जना सहभागीहरू लाभान्वित भएका छन्।
शाखाले सामाजिक सहभागिता अभिवृद्धिका लागि 6वटै वडामा कार्यक्रम सञ्चालन गरेको छ भने शारीरिक रूपमा अशक्त व्यक्तिहरूको घरैमा आधारित शिक्षा अन्तर्गत 7 जना अपाङ्गता भएका व्यक्तिहरूको घरमा प्रशिक्षक पठाएर शिक्षा दिने कार्यक्रम समेत सम्पन्न गरेको छ। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई सिपमूलक तालिम सञ्चालन गरेकोमा उनीहरूलाई प्रविधि हस्तान्तरण गर्न बाँकी रहेको कुरा शाखाले जनाएको छ। शाखाले दौतरी शिक्षा अभिमुखीकरण अन्तर्गत बाल कल्याण मावि र आदर्श माविमा कार्यक्रम सम्पन्न गरेको छ भने अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचार सेवालाई निरन्तरता दिएको छ। त्यस्तै शाखाले अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाएको छ भने बाढी पीडित प्रभावित अपाङ्गता भएका 9 जनालाई सहयोग समेत गरेको छ। सीबीआर सहजकर्ता मार्फत अपाङ्गता भएका व्यक्तिहरूको आधारभूत फिजियोथेरापी सेवालाई निरन्तरता दिइरहेको छ भने गत महिना 41 जना अपाङ्गता भएका व्यक्तिहरूलाई अवलोकन भ्रमण समेत गराएको छ। शाखाले अपाङ्गताको हक सम्बन्धी सडक नाटक प्रस्तुत गरेको छ भने विद्यालयहरूमा नयाँ भर्ना हुन आउने विद्यार्थीहरूको अपाङ्गताको स्क्रिनिङ समेत गराएको छ। यसबाहेक शाखाले अपाङ्गता लक्षित कार्यक्रम अन्तर्गत स्वास्थ्य संस्थाबाट जन्मदोष परीक्षण कार्यक्रम समेत सम्पन्न गरेको छ। त्यस्तै शाखाले महिला लक्षित कार्यक्रमतर्फ लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान सञ्चालन गरेको थियो भने एकजना हिंसा पीडित महिलालाई आर्थिक सहयोग समेत गरेको थियो। गत महिना शाखाले विभिन्न समूह र सञ्जालमा आबद्ध 35 जना महिलाहरूलाई जिल्ला अदालत र जिल्ला प्रशासन कार्यालयमा शैक्षिक अवलोकन भ्रमण गराएको थियो। शाखाले सक्षम छोरी कार्यक्रम अन्तर्गत बगुवा आबी, चिलारा आबी र जनता आबीमा विद्यालय शैक्षिक अभिमुखीकरण सञ्चालन गरेको छ भने विद्यालय जान छोडेका विद्यालय जाने उमेरका मुसहर समुदायका 10 जना बालिकाहरूलाई विद्यालयमा पुनः भर्ना गराएको छ। मित्रहरू, गौरीगञ्ज गाउँपालिकाको असल अभ्यास गतिविधि अहिलेलाई यति नै। हेर्दै गर्नुहोस् गौरीगञ्ज दर्पण.com। नमस्ते।